Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको chapter number 9 mutual fund and performance इभ्यालुएसनको आज सेकेन्ड क्लास हो है। हिजो चाहिँ हाम्रो फर्स्ट क्लास थियो, कन्सेप्ट क्लास थियो, डिटेलमा हामीले कन्सेप्ट डिस्कसन गरेको थियौँ र आज चाहिँ यसको सेकेन्ड क्लास हो। आज हामीले क्वेसन एन्सरहरू डिस्कसन गर्छौँ। ओके, हिजो कन्सेप्ट डिस्कसन गरेको थियौँ र फर्मुलाहरू कहाँ के कसरी आयो भनेर त्यो सबै डिस्कसन गरेको थियौँ। ओके, सो एकचोटि म सानो छोटो 2-3 मिनटमा रिभाइज गरिदिन्छु है। सो त्यसपछि क्वेसन एन्सरमा जान्छौँ है। सो म्युचुअल फन्ड भनेको कस्तो हो भनेपछि दुईजना मान्छेलाई टार्गेट गर्छ। यस कुन कुन मान्छे दुईजना मान्छेलाई टार्गेट गर्छ? एउटा पैसा नभएको मान्छेलाई टार्गेट गर्छ, एउटा नलेज नभएको मान्छेलाई टार्गेट गर्छ। पैसा नभएको मान्छेसँग थोरै थोरै पैसा, हजार हजार, पाँच पाँच सय होइन, यसरी चाहिँ उठाउँछ र तिनीहरूको एकैचोटि कलेक्टिभ सबैसँग पैसा उठाएपछि यिनीहरूसँग टन्नै पैसा हुन्छ र त्यो पैसा चाहिँ सेयर्सहरूमा इन्भेस्ट गर्छ। ओके, र त्यहीँबाट रिटर्न कमायो भने चाहिँ म्युचुअल फन्डमा जसले इन्भेस्ट गरेको छ तिनीहरूलाई रिटर्न फर्काइदिन्छ। ओके, र केही चार्जेसहरू लिन्छ तिनीहरूले यिनीहरू त्यसको लागि चाहिँ होइन। त्यो अरूको पैसा फ्रीमा त इन्भेस्ट गरेर तिनीहरूलाई रिटर्न त दिँदैन कसैले पनि, यत्रो समाजसेवा त गर्दैन होइन। सो त्यही भएर केही रिटर्न पनि यिनीहरूले लोड फी पनि लिन्छ। ओके, सो अर्को कुरा नलेज नभएको मान्छेलाई के भन्छ, टन्नै पैसा छ तपाईँसँग, लगानी गर्नु छ होइन, सो हामीलाई दिनुहोस्, हामीले राम्रो ठाउँमा लगानी गरिदिन्छौँ, रिटर्न जति आउँछ त्यो तपाईँहरूलाई फर्काइदिन्छौँ। ओके, सो त्यही भएर पैसा नभएको मान्छे, नलेज नभएको मान्छे दुवैलाई टार्गेट गर्छ, दुवैसँग पैसा उठाउँछ र त्यो पैसा चाहिँ इन्भेस्ट गरिदिन्छ है। ओके, अर्को कुरा म्युचुअल फन्डमा सबसे इम्पोर्टेन्ट भनेको के छ, दुई टाइप्सको म्युचुअल फन्ड छ, एउटा ओपन इन्डेड म्युचुअल फन्ड, एउटा close ended mutual fund. Open ended mutual fund भनेको के हो त, एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। त्यो जहिले पनि तपाईँले पैसा लगाउन सक्नुहुन्छ, जहिले पनि तपाईँले पैसा निकाल्न सक्नुहुन्छ। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको एकचोटि पैसा लगायो भने चाहिँ त्यो म्युचुअल फन्डले चाहिँ फेरि दोहोरो त्यो सर्टेन पिरियडसम्म हुन्छ, दोहोरो चाहिँ त्यो म्युचुअल फन्डले फेरि पैसा उठाउन सक्दैन त्यो सर्टेन पिरियडसम्म। ओके, 5 वर्षपछि तिनीहरूले फर्काउनु पर्ने हुन्छ। भन्नाले क्लोज इन्डेड म्युचुअल फन्डको ढोका क्लोज भइहाल्छ, पैसा आएपछि त्यसपछि म्याचुरिटी पिरियड सकिन्छ र ढोका ओपन हुन्छ र त्यसपछि जसको पैसा छ सबैजना रिटर्नसँग लिनुहोस् भनेर भन्छ। ओके, सो त्यति कुरा थियो। र म्युचुअल फन्डमा चाहिने कुरा भनेको डिस्कसन भनेको के थियो त, हामीले सबसे इम्पोर्टेन्ट कुरा भनेको नेट एसेट्स भ्यालु थियो होइन। म्युचुअल फन्डमा नेट एसेट्स भ्यालु भनेको एउटा होइन सेयर्सको भ्यालु कति छ भने नेट एसेट्स भ्यालु त्यसलाई भन्छ, नेट एसेट्स भ्यालु है, एउटा सेयर्सको भ्यालु कति छ। Okay, net assets value per unit गर्यो भने चाहिँ एउटा सेयर्सको भ्यालु कति छ। नेट एसेट्स कसरी निस्किन्छ त, total assets of mutual fund minus total liabilities divided by number of shares outstanding. Okay, net assets value per unit यसरी चाहिँ निस्किन्छ। कसरी निस्किन्छ, जति पनि सम्पत्ति छ माइनस जति पनि दायित्व तिर्नुपर्ने छ divided by total number of shares outstanding कति छ, त्यो अनुसार चाहिँ नेट एसेट्स भ्यालु आइहाल्छ। ओके, त्यसपछि अर्को कुरा लोड फीको कुरा हामीले गरेको थियौँ। लोड फीको कुरा भनेको के त, नेट एसेट्स भ्यालुमा लोड फी होइन जोडिन्छ। जस्तै इक्जाम्पलको लागि यदि नेट एसेट्स भ्यालु 10 रुपियाँ छ भनेपछि हामीले 10 रुपियाँ लगायो भने तिनीहरूले सर्टेन लोड फी काटिहाल्छ। ओके, जस्तै कि नेट एसेट्स भ्यालु कुनै पनि सेयर्सको म्युचुअल फन्डको 10 रुपियाँ छ भनेपछि हामीले 10 रुपियाँ दियो भने त्यो लोड फी तिनीहरूले काटेर पैसा इन्भेस्ट गर्छ। त्यही भएर हामीले यति पैसा दिने कि त्यो 10 रुपियाँ चाहिँ लोड फी काटेर चाहिँ त्यो 10 रुपियाँ हुनु पर्यो। ओके, नेट एसेट्स भ्यालुको लागि। सो त्यसरी हामीले पैसा इन्भेस्ट गर्छौँ है। ओके, अब लोड फी अब यो यस्तो हुन्छ म्युचुअल फन्डले होइन, लिने बेला पनि लोड फी जोडेर लिन्छ, दिने बेला पनि लोड फी घटाएर दिन्छ, त्यस्तो हुन्छ। ओके, सो क्वेसनमा बुझिहाल्नुहुन्छ तपाईँहरूले होइन। र यदि डिस्काउन्टमा चलिरहेको छ भने नेट एसेट्स भ्यालु भन्दा कम प्राइसमा चलिरहेको छ, यदि प्रिमियममा चलिरहेको छ नेट एसेट्स भ्यालु भन्दा बढीमा चलिरहेको, त्यो कुराहरू हामीले डिस्कसन गरेको थियौँ। म सिधै क्वेसनबाट स्टार्ट गरेँ, मजाले बुझ्नुहुन्छ तपाईँहरूले, ढुक्क हुनुहोस् है त। ओके, सो अब यहाँ हेर्नुहोस् है। ओके, ल हेर्नुहोस्, यो 1 नम्बर क्वेसन पढ्नुहोस्, यहीँबाट स्टार्ट गरौँ है। 1 नम्बर क्वेसन पढ्नुहोस्, यहीँबाट स्टार्ट गरौँ। सबैले क्वेसन चाहिँ पढ्नु सबैले जरुरी छ। तपाईँहरूले हातै हात यसरी तपाईँले मैले नभन्दै क्वेसनहरू तपाईँहरूले गरिहाल्नुहुन्छ। ओके, सो कन्सेप्ट हिजो गरिसकेको छ, नभन्दै आज क्वेसन फटाफट गरिहाल्नुहुन्छ। ल क्वेसन पढ्नुहोस्, फटाफट गर्नुहोस् भन्नाले गर्ने मैले नै हो, तपाईँहरूले क्वेसन पढ्नुहोस्, अब बुझाउँदै गर्छु। ओके, सो रिभिजन भइहाल्यो होइन। त्यसो भए क्वेसन पढ्नुहोस् फटाफट, सक्यो भने यहाँ चुप लागेर नबस्ने र पुरै क्लास इन्टरेक्टिभ गराउनुपर्छ। ओके, यसरी बोरिङ पारामा हेर्दै यो मुभी चलिरहेको छैन, एकदम इन्टरेक्टिभ पारामा क्लासमा जसै हल्ला गर्नुहुन्छ नि त्यसै नै हल्ला गर्ने हो। ओके, जसै फिजिकल क्लासमा हल्ला गर्नुहुन्छ नि त्यसै नै यहाँ हल्ला गर्ने हो। सर यो एन्सर हुन्छ त्यो एन्सर हुन्छ भनेर ल सबैजना है। सो क्वेसन नम्बर 1 पढ्नुभयो सबैजनाले 2078 को सबैजनाले के कमन एभ्रिबडी पढ्नुभयो, कमन यस पढ्नुभयो, धेरै राम्रो है। अब यहाँ हेर्नुहोस् है, ABC equity fund net assets value per share is 15 rupees. Net assets value per share कति छ? 15 रुपियाँ छ है। ABC common net assets value per share कति रुपियाँ रहेछ त?
15 रुपियाँ रहेछ। एउटा सेयर्सको भ्यालु कति छ त? 15 रुपियाँको वर्थ छ एउटा सेयर्सको भ्यालु। ठिक छ, राम्रो कुरा छ। If the funds front end load, front end load भनेको के हो त? सरी, फ्रन्ट इन्ड लोड भनेको के हो त? फ्रन्ट इन्ड लोड भनेको जति पैसा तपाईँले दिनुहुन्छ नि त्यो सुरुमै काटिहाल्छ। कति पर्सेन्ट काट्छ त? यो फ्रन्ट इन्ड लोड भनेको 5% रहेछ। यदि हामीले 1000 रुपियाँ दियो भने 5% सुरुमै यिनीहरूले काटिहाल्छ। 5% हजारको कति हो? 50 रुपियाँ। 50 रुपियाँ सुरुमै यिनीहरूले ए यो त हाम्रो चार्जेस हो नि, बाँकीको 950 तपाईँको इन्भेस्ट गर्छौँ नि हामीले भनेर चाहिँ काटिहाल्छ। ओके, फ्रन्ट इन्डमै काटिहाल्छ। 1000 रुपियाँ दिन्छौँ, फ्रन्ट इन्डमै 50 रुपियाँ लिएर गोजीमा हालिहाल्छ, यो हाम्रो कमिसन हो भनेर। ओके, यो हाम्रो कमिसन हो भनेर बाँकीको पैसा चाहिँ इन्भेस्ट गरिदिन्छ। सो फ्रन्ट इन्ड लोड भनेको त्यो हो है। So if the fund front end load भनेको, फ्रन्ट इन्ड लोड भनेको कति रहेछ? 5% रहेछ, 5% रहेछ है। ओके, 5% रहेछ। What should the offer price be? Offer price भनेको हामीले कति पैसा दिनुपर्छ कि यो नेट एसेट भ्यालुको पैसा चाहिँ यिनीहरूले इन्भेस्ट गर्न पाओस् भन्नाले नेट एसेट भ्यालु 15 रुपियाँ छ भनेपछि यो लोड फी काटेर 15 रुपियाँ चाहिँ बच्नु पर्यो है। ओके, लोड फी काटेर जति रुपियाँ दिन्छन् त्यो सुरुमै लोड फी काटिहाल्छ। सो लोड फी काटेर 15 रुपियाँ चाहिँ बच्नु पर्यो। त्यसको लागि चाहिँ हामीले कति रुपियाँ दिनु पर्यो? 5%। जति दिन्छन् त्यसको 5% यिनीहरूले काटिहाल्छ हो। ओके, सो त्यही भएर हामीले कति पैसा चाहिँ अफर प्राइस कति हुन्छ भन्नाले म्युचुअल फन्डले कति भन्छ, तपाईँले यति पैसा चाहिँ दिनुपर्छ। यदि 15 रुपियाँ इन्भेस्ट गर्नु छ भने चाहिँ तपाईँले यति पैसा दिनु पर्यो। त्यो पैसा भनेको कति हो त? कति हो? नेट एसेट भ्यालु भने 15 रुपियाँ छ, फ्रन्ट इन्ड लोड भनेको 5 रुपियाँ छ भनेपछि अफर प्राइस कति हुन्छ थाहा छ? यो भनेको 15 रुपियाँ भयो। 5% जब काटी नै हाल्छ भनेपछि 95% होइन, हामीले 100% दिन्छौँ, 5% यिनीहरूले कमिसन भन्छ भनेपछि बाँकीको कति भयो? 95% बच्यो। यस, 95% होइन, 15 डिभाइडेड बाई 95% गऱ्यो भने त्यति नै हाल्छ। 15.75 भनेर भन्नुभएको छ सृजलजीले। ओके, हेरौँ न त कति हुन्छ, कति हुन्छ अफर प्राइस? अफर प्राइस यो सबै फर्मुला हामीले लजिकली हिजो डिस्कसन गरेको थियौँ। आज म फर्मुला देखाउँदिनँ तपाईँहरूलाई, यतिकै लजिकली डिस्कसन गर्छु, तपाईँलाई फर्मुला याद भइहाल्छ। ओके, सो अफर प्राइस भनेको 15 रुपियाँ भनेको 95% हुनुपर्छ भनेपछि 100% कति हुनुपर्छ? किनकि 5% त तिनीहरूले लोड फी लिइहाल्छ, सुरुमै जति दिन्छ त्यसको 5% काटिहाल्छ भनेपछि बाँकी कति बच्छ? 95%, त्यही 15 रुपियाँ हुनु पर्यो होइन। सो त्यही भएर रुपिस 15 डिभाइडेड बाई 95% होइन, 0.95। सो कति भइहाल्छ? कति भइहाल्छ? फर्मुला अहिले लेखौँला। सर फर्मुलै लेख्नु हो, फर्मुला अहिले लेखौँ, तपाईँलाई पहिला बुझाइदिएको फर्मुला अहिले लेखौँला। कति भयो यो? 15 डिभाइड बाई 0.95, 0.95 भनेको 95% हो, हो कि होइन? 95%लाई हामीले कसरी डिनोट गर्छौँ? 95 divide by 100। So यो 0.95 भयो कि भएन? यस, बेसिक कुरा हो है, यसमा चाहिँ धेरै टाइम दिँदिनँ म है। ओके, कति भयो? 15 divide by 0.95, 15.789 भयो। 789 भनेको 15.79 भयो। यस, 15.79 भयो, 15.79। यसको मिनिङ के हो त? यो 15 रुपियाँ जुन छ नि त्यो 95% हुनुपर्छ, किनकि 5% भनेको यिनीहरूले लोड फी सुरुमै काटिहाल्छ। त्यही भएर यसको फर्मुला के भयो? यसको फर्मुला के भयो? फर्मुला म यता डिस्कसन गरिहालेँ है। ओके, फर्मुला रट्ने कुरा चाहिँ गर्दैनौँ, लजिकली पनि हामीले कुनै पनि क्वेसन गर्न सक्छौँ। फर्मुला के भयो? Net assets value divided by 1 minus load fee है। ओके, सो यहाँ हेर्नुहोस्, नेट एसेट्स भ्यालु भनेको कति छ? 15 रुपियाँ छ। 1 माइनस लोड फी भनेको 0.05। ओके, सो सेम कुरा आइहाल्यो, 15.79, 15.79। सबैजनाले के कुरा बुझ्नुभयो? सबैजनाले के कुरा बुझ्नुभयो? फर्मुला मेथडबाट यता छ, लजिकली यता छ। ओके, एउटै कुरा हो दुवै। सबैजनाले के कुरा बुझ्नुभयो? कमन एभ्रिबडी यार। यस, ओके है। सो अर्को क्वेसन हेरौँ फटाफट, अर्को क्वेसन हेरौँ 2077 को। 2077 को क्वेसन पढ्नुहोस् फटाफट, सक्यो भने चाहिँ सक्यो भन्नु होला है, धेरै टाइम वेस्ट नगर्ने, सक्यो भने सक्यो भन्नु। फटाफट हेर्नु छ भनेपछि यो सिधै माथिबाट यसरी माथिबाट तल नहेर्ने, पढ्ने। ओके, हेर्ने भनेको पढ्ने, सबैजनाले पढ्ने एकचोटि सर र सक्यो भने सक्यो भन्नु होला। सक्यो? हल्का बुझेर पढ्ने, टाइम छ हामीसँग, केही छैन। सक्यो? यति पनि टाइम छैन यार, यो सक्यो है। यहाँ हेर्नुहोस्, the ABC fund होइन, the ABC fund a close ended mutual fund, a close ended investment company. कुन म्युचुअल फन्ड रहेछ त? क्लोज इन्डेड म्युचुअल फन्ड रहेछ, ढोका बन्द भएको वाला म्युचुअल फन्ड रहेछ, हो कि होइन?
Close ended investment company has a portfolio of assets worth 1000 million। बाफ्रे, सम्पत्ति कति रहेछ यसको? 1000 मिलियन रहेछ सम्पत्ति भनेको, बाफ्रे है। टोटल एसेट्स कति रहेछ? एसेट्स भनेको यसको कति रहेछ? 1000 मिलियन। बाफ्रे, कति धेरै सम्पत्ति यार, 1000 मिलियन होइन। हामीले हिसाब यति धेरै धेरैको रुपियाँको गर्छौँ होइन, आफूसँग चाहिँ खल्तीमा केही हुँदैन धेरै जसो होइन। सो एम चाहिँ होइन 200 करोड 300 करोडको बनाउनु पर्छ है सबैजनाले होइन। यति रुपियाँ चाहिँ जति बेला पनि हामीसँग हुनुपर्छ भनेर होइन। नेपालमा त्यसै पनि पोलिटिकल इन्स्टेबिलिटी छ होइन। तपाईँलाई अब चाह्यो भने समातेर जेल थुनिदिन्छ, कुनै काण्डमा फसाइदिन्छ। त्यही भएर 200-300 करोड भयो भने त जसले धेरै बोल्छ त्यसको मुखमा 1-2 करोड ठुस्यो भने त केसबाट काण्डबाट कमसेकम बचिएला नि त होइन। सो एम त्यति राख्ने, कमसेकम त्यति पैसा चाहिँ हुनुपर्छ है। ओके, सो काण्डमा नफसे भने त्यति पैसा चाहिँ भयो भने रमाइलो होला जिन्दगी होइन। Okay, so ABC fund, a close ended investment company, has a portfolio of assets worth Rs 1000 million। 1000 मिलियनको assets रहेछ। It has a liability of Rs 5 million होइन। लाइबिलिटी भनेको के हो त? दायित्व हो, हो कि होइन? यो तिर्नुपर्ने पैसा, अरूलाई दिनुपर्ने पैसा, अरूसँग मागेको यो पैसाहरूलाई तिर्नुपर्ने छ, हो कि होइन? त्यही हो त लाइबिलिटी, दायित्व होइन। एसेट्स भनेको हाम्रो सम्पत्ति, लाइबिलिटी भनेको हाम्रो दायित्व। सम्पत्ति माइनस दायित्व गऱ्यो भने नेट एसेट्स आउँछ, हो कि होइन? यस। सो लाइबिलिटी कति छ? लाइबिलिटी भनेको आरएस 5 मिलियन होइन। लाइबिलिटी भनेको रुपिस 5 मिलियन है, 5 मिलियन। त्यसपछि it also has 50 million shares outstanding। र यो म्युचुअल फन्डले कतिवटा सेयर्स इस्यु गरेको रहेछ, कतिवटा सेयर्स बेचेको रहेछ? 50 मिलियनवटा सेयर्स चाहिँ बेचेको रहेछ। नम्बर अफ सेयर्स कति छ? Number of shares outstanding, OS भनेको आउटस्ट्यान्डिङ भयो है, 50 मिलियन, 50 मिलियन सेयर्स है। अब हामीलाई सोधेको के छ? If the fund trades at 5% discount, 5% डिस्काउन्टमा trade हुँदैछ भन्नाले नेट एसेट्स भ्यालु जति छ नि त्यसको 5% डिस्काउन्टमै लग्नुहोस्, डिस्काउन्टमै लग्नुहोस् भनेर बेच्दैछ। ओके, डिस्काउन्टमा लग्नुहोस् भनेर किन बेच्दैछ होला? मार्केटको सेयर मार्केट डुबेको छ होला होइन, सेयर मार्केट डुबेको छ होला, कमसेकम किनिहाल्नुहोस् भनेर भनिरहेको होला। ओके, सो त्यही भएर मार्केट राम्रो भएको यिनीहरूले 5% डिस्काउन्टमा बेच्थेन, प्रिमियममा बेच्थ्यो, हाम्रो त यस्तो मार्केट छ भनेर। ओके, सो त्यही भएर सेयर मार्केट डाउन थियो होला, त्यही भएर चाहिँ लजिकली भनेको। ओके, सो त्यही भएर trades at 5% discount। Discount कति रहेछ त? डिस्काउन्ट भनेको नेट एसेट्स भ्यालुमा, प्रिमियम भनेको पनि नेट एसेट्स भ्यालुमा जोडिन्छ, डिस्काउन्ट भनेको पनि नेट एसेट्स भ्यालुबाट घटिन्छ। ओके, सो डिस्काउन्ट भनेको कति पर्सेन्ट रहेछ? 5%, 5% है। त्यसपछि फ्रम इट्स नेट, यहाँ भनि नै दिएको छ यार, from its net assets value भनेको छ। What is the market price of the fund shares? त्यसो भए मार्केट प्राइस कति होला? मार्केट प्राइस भनेको अफर प्राइस कति होला? अघि हामीले अफर प्राइस गरेको त्यही हो, मार्केट प्राइस अफर प्राइस भनेको एउटै कुरा हो। ओके, सो त्यही भएर कति होला मार्केट प्राइस भनेको है? पहिला त नेट एसेट्स भ्यालु निकाल्नु पर्यो हामीले, हो कि होइन? पहिला त नेट एसेट्स भ्यालु निकाल्नु पर्यो। नेट एसेट्स भ्यालु हामीले कसरी निकाल्छौँ त? Total assets minus total liability divided by total number of shares outstanding, हो कि होइन? टोटल जति सम्पत्ति हामीसँग कति छ? 1000 मिलियनको सम्पत्ति छ। हाम्रो दायित्व कति छ? 5 मिलियनको दायित्व छ। र total number of shares outstanding भनेको यो म्युचुअल फन्डले कतिवटा सेयर्स बेचेको छ? 50 मिलियन सेयर्स बेचेको छ। ओके, 50 मिलियन भनेको कति भयो? 5 मिलियन भनेको 50 लाख भयो होइन? होइन, र 50 मिलियन भनेको 5 करोड भयो। सिम्पली हाम्रो नेपालीमा हेर्दाखेरि मिलियन बिलियन नहेर्दाखेरि चाहिँ होइन, सो 5 करोड भयो होइन। सो यहाँ हेर्नुहोस्, टोटल पहिला त नेट एसेट्स भ्यालु हामीले निकाल्नु पर्यो, हो कि होइन? यस, मार्केट प्राइस निकाल्नको लागि त पहिला त नेट एसेट्स भ्यालु निकाल्नु पर्यो। हामीले सोधेको के छ? Market price of the funds होइन, मार्केट प्राइस सोधेको छ। सो होइन, पहिला त मार्केट प्राइस कति छ भनेर सोधेको छ भनेपछि त नेट एसेट्स भ्यालु, यो डिस्काउन्ट भनेको 5% चलिरहेको छ नेट एसेट भ्यालुको हो भनेपछि त नेट एसेट्स भ्यालु पहिला निकाल्नु पर्यो। सो नेट एसेट्स भ्यालु पहिला कति हुन्छ? एसेट्स माइनस लाइबिलिटिज, जति पनि सम्पत्ति छ माइनस हाम्रो दायित्व गर्छौँ, divided by total number of shares outstanding, divided by number of shares outstanding है। ओएस भनेको आउटस्ट्यान्डिङ हो, एनओ भनेको नम्बर अफ सेयर्स हो। ओके, फेरि नो अफ सेयर्स ओएस भनेको के हो भनेर भन्नु होला फेरि आउटस्ट्यान्डिङ। ओके, यो सर्टकट युज गरेको होइन। सो एसेट्स कति छ हाम्रो? 1000 मिलियन छ, रुपिज 1000 मिलियन माइनस दायित्व हाम्रो कति छ? रुपिज 5 मिलियन, रुपिज 5 मिलियन होइन।
त्यसपछि total number of shares outstanding कति छ? 50 मिलियन। सो कति भयो net assets value? Net assets value कति भयो यार? तपाईँहरूको क्यालकुलेटर चाहिन्छ, म क्यालकुलेसन गरेर बस्दिनँ नि क्लासमा। एकदम धेरै राम्रो है। समाइराजी 19.9, 19.9 है, 19.9 भयो यो, रुपिज 19.9 होइन, रुपिज 19.9। अब डिस्काउन्ट कति छ? डिस्काउन्ट कति छ? 5% छ, हो कि होइन? नेट एसेट्स भ्यालु जब हाम्रो आइसक्यो भनेपछि यहाँबाट डिस्काउन्ट मार्केटमा कति अफर गर्दैछ? 5% डिस्काउन्ट अफर गर्दैछ नेट एसेट्स भ्यालुको। यहाँ क्वेसनले भनेकै छ, यहाँ फेरि हेरिहाल्नुहोस् होइन, यहाँ हेर्नुहोस् है, यहाँ if the fund trades at 5% discount from its net assets value, what is the market price? त्यसो मार्केट प्राइस कति छ? नेट एसेट्स भ्यालु हामीले थाहा भयो, डिस्काउन्ट 5% छ भनेपछि मार्केट प्राइस त मजाले निकालिहाल्छौँ, हो कि होइन? सो मार्केट प्राइस कसरी हुन्छ? Net assets value into 1 minus discount rate. Simple छ हैन। नेट एसेट्स भ्यालु कति छ? रुपिज 19.9 छ। 1 माइनस, सबैले मेरो ह्यान्डराइटिङ त बुझिराख्नु भएको छ नि, ह्यान्डराइटिङ त फेरि कागले छेरेको भन्दा पनि डेन्जर छ नि त हैन। 1 माइनस 0.05 हो कि होइन? यस अर्षजी, यस 18.9, 18.91 रुपिज 18.91, 18.91 ठिक छ। यो भयो मार्केट प्राइस। यस कुरा बुझ्नुभयो सबैजनाले? ओके सर, 18.905 आइरहेछ, 905 आइरहेछ र 905 आएछ, कति छ? 19.9 इन्टु 95% भनेको 18.905 छ। यस 905 छ है, 905 छ है, ठिक छ। राउन्ड अप गरिदिनु भयो, ठिक छ, केही छैन। 905 लेखिदिनु होला, 3-4वटा पोइन्टसम्म लेखिदिनु होला, केही छैन। कुरा बुझ्नुभयो? अर्को क्वेसन, क्वेसन नम्बर 3 हेरौँ सबैजनाले। 2076मा आएको छ यो, 2075मा पनि आएको छ। क्वेसन नम्बर 3 सबैजनाले हेर्नुहोस् है, सक्यो भने चाहिँ भन्नु होला। सक्यो? यति सानो क्वेसन छ यार, सुरु गर्ने बित्तिकै सकिहाल्छ होइन सर? यति सजिलो चार्ट है, योभन्दा पनि सजिलो छ, हेर्नुहोस् न तपाईँ। यहाँ 96-97% आउँछ यार इन्भेस्टमेन्टमा होइन। यहाँ ल, Nabil equity funds net assets value per share is Rs 20 होइन। Net assets value per share कति रहेछ त? एनएभी कति रहेछ? एनएभी पर सेयर कति रहेछ? एनएभी पर सेयर भनेको रुपिज 20 रहेछ होइन। If the fund's front end load fee is 5%, front end load कति रहेछ? फ्रन्ट इन्ड लोड कति रहेछ? 5%, 5% रहेछ। 5% हामीले 0.05 पनि लेख्न सक्छौँ। What should be the offer price? ए तेरिका, फेरि सुरुको क्वेसन सोधिदिएको छ। अफर प्राइस कति हुन्छ? Offer price is equal to net assets value होइन, नेट एसेट्स भ्यालु अनि come on everybody, net assets value अनि कति? कति अघि भर्खरै गरेको, कमन एभ्रीबडी यार, नेट एसेट्स भ्यालु अनि कति? Divide by 1 minus load fee एकदम। यस, नेट एसेट्स भ्यालु। अब यहाँ हेर्नुहोस्, अफर प्राइस कति हुन्छ जब फ्रन्ट इन्ड लोड कति 5% छ भनेपछि हामीले जति पैसा दिन्छौँ 5% यो म्युचुअल फन्डबाट राखिहाल्छ, बाँकीको 95% भनेको लगाउँछ। भनेपछि यो 20 रुपिज हामीले लगाउनै पर्नेछ। 20 रुपिज भनेको हाम्रो 95% हुनुपर्छ, हो कि होइन? सो फर्मुला मेथडबाट हामीले अघि सेकेन्ड टाइममा गरेको थियौँ होइन, सो त्यही गरौँ ल। Net assets value divided by 1 minus load fee होइन, सिम्पल छ। आउने भनेको त्यही 95% हो। Net assets value divide by 95%। Net assets value कति छ? 20 रुपिज छ। 1 माइनस 0.05 भनेको 20 डिभाइड बाई 0.95 भनेको कति भयो? 21.05। Okay, rupees 21.05। Okay, ठिक छ है। ओके, अर्षदजीले अब 21.0526 भन्नुभएको छ। यस 0.25 के अरे 21.0526 पनि लेख्न सक्नुहुन्छ यदि पोइन्ट चारवटामा आइरहेको छ भने। कति? 20 divide by 0.95। Yes, 0 point, yes 21.0526 पनि लेख्न सक्नुहुन्छ। ओके है, यो पनि लेख्न सक्नुहुन्छ है, ठिक छ। त्यसपछि अगाडि 4 नम्बर हेरौँ। A mutual fund with 1 lakh shares outstanding है। सर यो त पढ्ने टाइमै दिनु, पढ्नुहोस् न त।
4 नम्बर पढ्नुहोस्। इजी छ कि छैन च्याप्टर? च्याप्टर इजी छ कि छैन यो भन्नुहोस्। सो यो त धेरै इजी च्याप्टर रहेछ, एकदम सही कुरो हो, त्यही त म भन्दैछु। सक्यो? यो टोपी अलि भएन कि मेरो, खासै म टोपी लगाउने बानी छैन, सुहाउँदै सुहाउँदैन है। यस, ल यहाँ हेरौँ है। A mutual fund with 1 lakh shares outstanding. Shares outstanding कति रहेछ म्युचुअल फन्डको? Shares outstanding, shares outstanding, shares outstanding भनेको के हो? यो म्युचुअल फन्डले यतिवटा सेयर्स चाहिँ बेचेको होला आफ्नो है। ओके, त्यही हो। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति रहेछ? 1 लाख है, 1 लाख सेयर्स रहेछ। त्यसपछि has 15 million in assets. Assets कति रहेछ? एसेट्स भनेको सम्पत्ति भनेको कति रहेछ? एसेट्स भनेको रुपिज 15 मिलियन, रुपिज 15 मिलियन, ठिक छ। And 0.1 million in liabilities. A net assets बारे फेरि सोध्या रहेछ लाइबिलिटिज। यति सजिलो सजिलो क्वेसन, 0 पोइन्ट आरएस 0.1 होइन मिलियन, ठिक छ। त्यसो net assets value per share कति हुन्छ? एनएभी पर सेयर्स कति हुन्छ? Total assets minus total liability divide by number of shares outstanding होइन, सिम्पल। एस तरिका assets minus liabilities divide by total के अरे number of shares outstanding, number of shares outstanding होइन। सो एसेट्स कति छ? 15 मिलियन छ, माइनस रुपिज 0.1 मिलियन होइन, एम भनेको मिलियन भयो। र नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ? यदि मिलियनमा क्यालकुलेट गर्यो भने 0.1 मिलियन हो कि होइन? 0.1 million, 0.1 million. Number of shares 1 lakh भनेको 0.1 मिलियन हो कि होइन? यस, 0.1 मिलियन। क्यालकुलेट गर्नुहोस् कति हुन्छ, क्यालकुलेट गर्नुहोस् कति हुन्छ। 149 रुपिज 149। यस, 149 हो। ओके है सर, यो त धेरै इजी छ, यति इजी क्वेसन आउँछ, यति इजी क्वेसन आएकै क्वेसन त गराइरहेको छु। यो क्वेसन नम्बर 5 गर्नुहोस् छिटो छिटो, हेर्नुहोस् एकचोटि। ल यहाँ हेर्नुहोस्, the net assets value of the close in mutual fund is 25 and it is currently selling at 20. What is the premium or discount होइन? नेट एसेट्स भ्यालु यो म्युचुअल फन्डको कति रहेछ त? रुपिस 25 रहेछ र अहिले मार्केटमा कतिमा सेल भएको रहेछ? 20मा सेल भएको रहेछ। भनेपछि प्रिमियममा सेल भएको छ डिस्काउन्टमा, र कति पर्सेन्टेज छ भनेर सोधेको छ। तपाईँहरूलाई के लाग्छ? नेट एसेट्स भ्यालु भनेको 25 रुपियाँ छ, मार्केटमा बिकिरहेको छ 20 रुपियाँमा, डिस्काउन्टमा होला कि प्रिमियममा होला? डिस्काउन्टमा होला कि प्रिमियममा होला? 25 रुपियाँको 20 डिस्काउन्टमा होला, एकदम सही भन्नु। कति पर्सेन्ट डिस्काउन्टमा होला त्यो त निकालेर थाहा पाइहाल्छ होइन। सो नेट एसेट्स भ्यालु कति छ? नेट एसेट्स भ्यालु रुपिस 25 रहेछ, रुपिस 25 होइन। र मार्केट प्राइस या अफर प्राइस पनि भन्न सकिन्छ, रुपिस 20 रहेछ होइन। भनेपछि डिस्काउन्ट हुन्छ। यो डिस्काउन्टको पर्सेन्टेज कति कसरी निकाल्छन् त? 25 minus 20 divided by 25। Yes, यसलाई फर्मुलामा लेख्दाखेरि के भन्न सक्नुहुन्छ? Net assets value minus market price divided by net assets value है। कति हुन्छ? 25 minus 20 divided by 25। कति पर्सेन्ट भयो यो? 20% भयो। धेरै राम्रो, 20%। सो यो त एकदमै इजी छ। यस, एकदमै इजी छ होइन। ओके, त्यसपछि अब लङ क्वेसन हेरौँ है। यो 10 मार्क्समा आएको क्वेसन हो। यो क्वेसन पढ्नुहोस् एकचोटि, 2079मा आएको छ, पढ्नु सबैजनाले। सक्नुभयो सर? एकछिन पढ्न दिनुहोस्, पढ्नुहोस् पढ्नुहोस्, केही छैन। सक्नुभयो?
यस, अब यहाँ हेर्नुहोस्, a close end mutual fund with portfolio of assets worth 2250 million has liability of 50 million भनेर भनेको छ। के भनेको छ? ए क्लोज इन म्युचुअल फन्ड रहेछ, क्लोज इन म्युचुअल फन्ड रहेछ which portfolio of assets, assets worth कति रहेछ त? 2250 million assets रहेछ है। एसेट्स कति रहेछ त? एसेट्स भनेको रुपिज 2250 मिलियन एसेट्स रहेछ है, मिलियन एसेट्स रहेछ। Has a liability of Rs 50 million र दायित्व कति रहेछ? लाइबिलिटिज है रुपिज कति रहेछ? 50 मिलियन, 50 मिलियन। यो भनेको दायित्व तिर्नुपर्ने पैसा। And 100 million shares outstanding र सेयर्स आउटस्ट्यान्डिङ कति रहेछ? Shares outstanding 100 million, 100 million shares बेच्यो होला हैन। If the fund traded at 8% discount front end हैन, डिस्काउन्ट कति छ सर? यो त अघि नै गरेको, यस यस्तै छ सेम क्वेसन। डिस्काउन्ट भनेको 8% रहेछ हैन। From its NAV, what is the market price of the fund shares? Sir यो त 10 मार्कको क्वेसनमा पनि यति इजी हुन्छ, यस यति इजी छ त हैन। सो मार्केट प्राइस कति हुन्छ हैन? मार्केट प्राइस कति हुन्छ? सो सुरुमा हामीले नेट एसेट्स भ्यालु निकाल्नु पर्यो हैन, अघि जस्तै net assets value assets minus, मेरो ह्यान्डराइटिङ अलि खासै नराम्रो हुन्छ है यो क्लासमा, अलि फास्ट फास्टमा गरेर मात्रै हो, नत्र राम्रो छ ह्यान्डराइटिङ, फास्ट फास्टमा गरायो भने अलि कागले छेरे जस्तो भइहाल्छ, एडजस्ट गर्नु होला है। एसेट्स है माइनस लाइबिलिटिज। सर यो अरू सार्नु पर्छ, केही सार्नु पर्दैन है, म नोट्स पठाइहाल्छु है, बुझे बुझे पुगिहाल्छ अहिलेको लागि। सार्न मन छ भने सार्नुहोस् है, म यो भनेको नि सार्नै पर्दैन, सार्न मन छ भने सार्नुहोस्। कतिलाई यस्तो हुन्छ कि नसारिकन बुझ्दै बुझ्दैन, त्यही भएर तपाईँहरूले गर्ने हो कि त्यस्तो छ भनेपछि। तर कतिलाई छ कि म बुझिहाल्छु अहिले होइन, फेरि अब अहिले बुझिहाल्छु पछि म यो अडिट मात्रै गर्छु भनेर होइन, नोट्सबाट त्यो एकचोटि प्र्याक्टिस, एकचोटि होइन दुईचोटि प्र्याक्टिस गर्नुपर्छ कमसेकम तपाईँले एक्जामसम्म तिनचोटि प्र्याक्टिस गर्नुपर्छ है। यदि 90 एबोभ ल्याउनु छ भने पाँचचोटि प्र्याक्टिस गर्नुपर्छ एउटा सब्जेक्ट पुरै च्याप्टर ओके। पाँचचोटि प्र्याक्टिस गर्यो भने र राम्ररी प्र्याक्टिस गर्ने स्योर सर्ट 90 एबोभ आउँछ ओके है। So assets minus liabilities divided by number of shares outstanding, number of shares outstanding. Assets कति छ? 2250 million minus liabilities कति छ? 50 million divided by number of shares outstanding कति छ? 100 मिलियन। भनेपछि कति आयो? Net assets value 22 rupees 22 आयो हैन। त्यसो भए मार्केट प्राइस कति हुन्छ? Market price net assets value 1 minus discount rate. Net assets value 22 rupees आयो, डिस्काउन्ट रेट भनेको 1 माइनस कति छ? से 8%, यो 8% डिस्काउन्ट रेट 0.08 भनेपछि कति आयो? 20.24 रुपिज 20.24। यो भयो मार्केट प्राइस। यस यति सजिलो छ है। सो 2078 को क्वेसन हेर्नुहोस्, 2078 को क्वेसन हेर्नुहोस्। सर आजै च्याप्टर सकाइदिन्छ होइन, आजै सकाउँदैन, आज आधी गरिहाल्छ। 7 नम्बर यो क्वेसन पढ्नु सक्यो भने चाहिँ भन्नु होला। सक्यो भने भन्नु होला। यस सक्यो ल। 1 इयर एगो, एक वर्ष अगाडिको कुरा गर्दैछ है। Okay, Sahara close end mutual fund has a net assets value of 10.5 rupees है। 1 इयर एगो भन्नाले net assets value at zero year कति थियो? नेट एसेट्स भ्यालु एट यो जिरो हो है, यो जिरो इयर, जिरो भनेको के हो त? जिरो इयरमा एक वर्ष अगाडि जिरो इयरको कुरा गर्दैछ है। ओके, जिरो इयरमा नेट एसेट्स भ्यालु जहिले यो म्युचुअल फन्ड आएको थियो तहिले चाहिँ नेट एसेट्स भ्यालु कति थियो त? रुपिज 10.5 रुपिज थियो है, रुपिज 10.50 हैन। And was selling at A 10% discount. र डिस्काउन्ट कतिमा सेल हुँदै थियो? डिस्काउन्ट भनेको 10% थियो भनेपछि मार्केट प्राइस P0 कति होला? P0 कति होला? मार्केट प्राइस P0, zero इयरको प्राइस कति होला? P0 equal to NAV into 1 minus discount हो। सो एनएभी भनेको कति छ? 10.50 इन्टु 1 माइनस कति? डिस्काउन्ट भनेको 10% छ, 0.10 भनेको कति भयो यो रुपिज? मार्केट प्राइस कति भयो रुपिज? कति भयो? कति? 9.45 रुपिज, 9.45। यो भयो मार्केट प्राइस हैन, 10% डिस्काउन्टमा है। 10.5 माइनस 10% गरेको। ओके, सो त्यसरी मार्केट प्राइस आयो है। ओके, सो त्यसपछि अगाडि के भनेको छ? टुडे, टुडे भनेको आज है, फर्स्ट इयरमा today its net assets value is Rs 12 भन्नाले एनएभी 1 फर्स्ट इयरमा कति रहेछ? यो 1 हो है, कति रहेछ? रुपिज 12 रहेछ, रुपिज 12 रहेछ है। त्यसपछि and it is price at a 5% premium, र आज प्रिमियममा रहेछ हैन। प्रिमियम कति छ? प्रिमियम भनेको 5% रहेछ भनेपछि P1 market price of first year भनेको कति हुन्छ त? 12 प्लस 12 इन्टु 1.05 गरिदिँदा हुन्छ हैन। 12 इन्टु 1.05, यस सर, यो पनि भइहाल्छ। सो कति हुन्छ प्रिमियममा प्राइस? 12 इन्टु 1.05 किन गरेको? किनकि 1 प्लस यो 1 प्लस प्रिमियम गऱ्यो भने 1.05 भइहाल्छ। ओके, सो त्यही भएर कति हुन्छ? 12.6। ओके, रुपिज 12.6 हैन। त्यसपछि अगाडि के भनेको छ? ठिक छ, प्रिमियमको पनि आयो, डिस्काउन्ट पनि आयो, प्राइस अफ जिरो इयर पनि आयो, फर्स्ट इयर पनि आयो, एन्ड नेट एसेट्स भ्यालु दुवैको आयो है। त्यसपछि during the year Sahara distributed dividends हैन, सहाराले के गर्यो? डिभिडेन्ड बाँट्यो, म्युचुअल फन्डले पैसा लियो र त्यसपछि पैसा कमायो। म्युचुअल फन्डले राम्रो राम्रो सेयर्समा पैसा लगानी लगाएको थियो, लगानीबाट पैसा पनि कमायो र डिभिडेन्ड पनि बाँडिदियो हैन। कति बाँट्यो त? During the year Sahara distributed dividends and capital gain of Rs 1.5। Dividend र क्यापिटल गेन मिलाएर कति बाँटेको छ आफ्नो म्युचुअल फन्ड होल्डरहरूलाई, सेयर होल्डरलाई कति बाँटेको छ? 1.55 रुपिस दिएको छ है। So dividend and capital gain कति बाँटेको छ? 1.5 रुपिस दिएको छ, बाफ्रे है, 1.5 रुपिस। ठिक छ। त्यसपछि on the basis of the given information calculate each of the following भनेर सोधेको छ। यो इन्फर्मेसन दिएको छ, तपाईँले क्यालकुलेट गर्नुहोस् भनेर सोधेको छ। ओके, सो यस ए नम्बरमा Sahara net assets value based holding period return for the year. फेरि एकचोटि ए नम्बरमा Sahara net assets value based, net assets value based है, net assets value based, net assets value based holding period return for the year. Holding period return निकाल्ने तर के को बेसिसमा? होल्डिङ पिरियड रिटर्न निकाल्ने तर के को बेसिसमा? नेट एसेट्स भ्यालुको बेसिसमा हो कि होइन? नेट एसेट्स भ्यालु हामीलाई जिरो इयरमा थाहा छ, फर्स्ट इयरमा थाहा छ, हो कि होइन? र डिभिडेन्ड कति पाएको त्यो पनि हामीलाई थाहा छ हैन। सो नेट एसेट्स भ्यालुमा होल्डिङ पिरियड रिटर्न भनेको तपाईँले जति वर्ष हाल्नु भएको छ, अहिलेसम्म एक वर्ष हाल्नु भएको छ, सो त्यसको रिटर्न तपाईँको कति छ? रिटर्न भनेको प्रफिट कति छ, कति पर्सेन्टेज छ टोटल हैन, रिटर्न लगानीमा फाइदा कति भएको छ तपाईँलाई, ओके, तपाईँले लाभांश कति पाउनु भएको छ त्यो कुरा भनेको छ। ओके, सो रिटर्न भनेको तपाईँहरूले बुझ्नुभयो हैन? यस, बुझ्नुभयो सबैजनाले रिटर्न भनेको? यस, यो त बुझिहाल्नुहुन्छ हैन। यस, सो ए नम्बरमा net assets value based, A नम्बरमा NAV based holding period return, holding period return. यो कसरी निकाल्ने हो त? Holding period return net assets बेसिसमा कसरी निकाल्ने हो? कसरी निकाल्ने हो? नेट एसेट्स भ्यालु फर्स्ट इयरमा कति छ हैन, अहिले कति छ, minus net assets value zero इयरमा कति थियो, हो कि होइन? एनएभी जिरो प्लस हामीले डिभिडेन्ड र क्यापिटल गेन कति पाएको छौँ, हो कि होइन? त्यो त हाम्रो लागि फाइदा हो नि त, हो कि होइन? यहाँ आँटेन, सो यहाँ म गरिदिन्छु NAV of first year minus NAV of zeroth year plus dividend कति पाएको छ प्लस क्यापिटल गेन कति पाएको छ हैन। यो पनि डिभिडेन्ड र क्यापिटल गेन भनेको पनि त प्रफिट हो नि त हैन, हामीले लाभांश पाएको। र प्लस अहिले कति प्राइस छ, जस्तै 100 रुपियाँ हामीले किनेको थियो जिरो इयरमा, अहिले 110 रुपियाँ भयो भनेपछि त्यो 10 रुपियाँ पनि त हाम्रो प्रफिट भएको छ नि त अहिलेको हैन। सो त्यही भएर एनएभी 1 माइनस एनएभी 0 गरेको है। ओके, जिरो इयरमा हामीले 100 रुपियाँमा किनेको थियौँ, इक्जाम्पल दिएको, जिरो इयरमा 100 रुपियाँमा कुनै सामान किनेको थिएँ मैले, त्यसको प्राइस भनेको 150 रुपियाँ भइसकेको छ, 50 रुपियाँ त हाम्रो लागि प्रफिट हो। सो त्यही भएर एनएभी माइनस के नै NAV 1 minus NAV 0 गरेको। ओके, डिभाइडेड बाई कति हुन्छ? हामीले इन्भेस्ट कति गरेको छौँ? जिरो इयरमा गरेको छौँ, त्यही भएर डिभाइडेड बाई एनएभी 0 भइहाल्छ। ओके, हाम्रो लगानी त यही हो नि त। सो कति हुन्छ? एनएभी अफ फर्स्ट इयर कति छ? NAV of first year 12 rupees, rupees 12। NAV of zero year कति छ? 10.5, rupees 10.50 plus dividend र क्यापिटल गेन भनेको कति पाएको छ? 1.5 rupees, rupees 1.5 divided by कति हुन्छ? एनएभी 0 रुपिज 10.50। कति भइहाल्छ? कति भइहाल्छ? रिटर्न निकाल्नुहोस्, कति भइहाल्छ? 0.2857, 0.2857 भन्नाले 28.57%। यस, ओके, कुरा बुझ्नुभयो? यही हो, हो कि होइन? 28.557% रिटर्न है। ओके, त्यसपछि के सोधेको छ? बी नम्बरमा Sahara market based holding period return. अब एनएभी बेस्ड गयो, त्यसपछि अब के सोधेको छ? Market based holding period return है। यहाँ market based holding period return. अब मार्केटको प्राइस हामीलाई थाहा छ, पी जिरो पनि थाहा छ, जिरो इयरको प्राइस पनि थाहा छ र फर्स्ट इयरको प्राइस पनि हामीलाई थाहा छ, हो कि होइन? जिरो इयरको प्राइस पनि थाहा छ, फर्स्ट इयरको प्राइस पनि थाहा छ भनेपछि होल्डिङ पिरियड रिटर्न मार्केटको बेसिसमा के हामीले निकाल्न सक्छौँ? मजाले निकाल्न सक्छौँ होइन? सो अब अघि नेट एसेट्स बेसिसमा निकालेको थियौँ, अब मार्केट बेसिसमा निकाल्छौँ। अरू केही सोधेको छ? Did the market premium discount hurt or add value to the investors return? Market premium र डिस्काउन्टले इन्भेस्टरलाई हर्ट गरेको छ, चित्त दुखाएको छ, घाटा दिएर के फाइदा गरेको छ? प्रिमियममा छ होइन? ओके, एड भ्यालु गरेको छ। ओके, त्यो कुरा सोधेको छ। सो हामीले निकालौँ होइन? बी नम्बरमा मार्केट बेस्ड, बी नम्बरमा market based holding period return, market based holding period return कति हुन्छ? एनएभी को ठाउँमा हामीले P1 minus P0 plus dividend plus capital gain यति हो गरिदिन्छौँ, डिभाइडेड बाई के भइहाल्छ? पी जिरो भइहाल्छ, किनकि यहाँ जिरो इयरमा हाम्रो लगानी भनेको प्राइस हुन्छ होइन, त्यही भएर पी जिरो हुन्छ। सो कति हुन्छ? पी वान भनेको कति छ? पी वान भनेको 12.6 छ, सो 12.6 भइहाल्यो होइन, 12.6 भइहाल्यो माइनस पी जिरो कति छ? पी जिरो भनेको 9.45 छ, सो 9.45 भइहाल्यो माइनस प्लस डिभिडेन्ड र क्यापिटल गेन गर्ने भनेको कति छ? 1.5 रुपिज छ, 1.5 छ होइन, डिभाइडेड बाई पी जिरो कति छ? पी जिरो भनेको 9.45 छ। सो तपाईँको होल्डिङ पिरियड रिटर्न कति आउँछ? होल्डिङ पिरियड रिटर्न कति आउँछ? Come on everybody, 0.4921। So holding period return भनेको 0.4921 or 49.21% है। सो यो होल्डिङ पिरियड रिटर्न सक्यो होइन। अब यहाँ के सोधेको छ? Did the market premium discount, did the market premium or discount hurt or add value to the investors value? Hurt गरेको छ कि एड भ्यालु गरेको छ? मार्केट प्रिमियम डिस्काउन्टले एड भ्यालु गरेको छ, हो कि होइन? किनकि नेट एसेट्स भ्यालु अनुसार हेर्नुहोस् त 28.57 छ होइन। मार्केट प्रिमियम डिस्काउन्ट अनुसार त 49.21% को होल्डिङ पिरियड रिटर्न छ मार्केट अनुसार। त्यही भएर नेट एसेट्स भ्यालुमा त डिस्काउन्ट गर्यो भने त्यो प्राइस आउँछ मार्केट प्राइस, र प्रिमियम यदि छ भने चाहिँ प्रिमियम जोडिदियो भने त्यति पर्सेन्ट जोडिदियो भने प्रिमियममा मार्केट प्राइस आइहाल्यो। त्यही भएर यिनीहरूले के गरेको छ? एड भ्यालु गरेको छ। किन एड भ्यालु गरेको छ? किनकि किन्ने बेला हामीले डिस्काउन्टमा किनेको छौँ, बेच्ने बेला भनेको प्रिमियममा बेचेको छौँ, हो कि होइन? यस, त्यही कुरा लेखिदिने हो होइन। Market discount and premium has added value to the investors return, to the investors return, because buying price is at discount and selling price is at premium. कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? ओके, यस, कुरा बुझ्नुभयो सबैजनाले है? कुरा बुझ्नुभयो सबैजनाले, हो कि होइन?
सबैजनाले के कुरा बुझ्नुभयो? सबैजनाले, एक दुईजनाले होइन, चारजनाले, पाँचजना, सबैजना जतिजना हुनुहुन्छ सबैजनाले बुझ्नुभयो, धेरै राम्रो। ओके, भनेपछि आजको लागि यति गरौँ है। ओके, आजको लागि यति गरौँ है। र भोलि हाम्रो भोलि र पर्सि क्लास हुँदैन, नेक्स्ट क्लास भनेको सन्डे हुन्छ हाम्रो। ओके, नेक्स्ट क्लास भनेको यो क्लास भनेको सन्डे हुन्छ। जति पनि क्लास गरेको छौँ भोलि र पर्सि रिभाइज गर्नुहोस् है त। जति पनि च्याप्टर अहिलेसम्म हामीले गरेको छौँ नि, र जसको कुनै च्याप्टर छुटेको छ भनेपछि चाहिँ तपाईँहरूले चाहिँ रिभिजन गर्नुहोस्। टेलिग्रामबाट चाहिँ भिडियोहरू जो जो रिसेन्टली जोइन हुनुभएको छ, जुन जुन होइन अहिलेसम्म हामीले इन्भेस्टमेन्टको एउटा च्याप्टर गरेको छौँ होइन, कर्पोरेट फाइनेन्सको एउटा च्याप्टर गरेको छौँ, फाइनेन्सियल इन्स्टिट्युसनको एउटा च्याप्टर गरेको छौँ। जसको छुटेको छ टेलिग्राम ग्रुपमा भिडियो छ, त्यो सबै भिडियोबाट चाहिँ कभर गर्नुहोस् भोलि र पर्सि। नेक्स्ट क्लास भनेको हाम्रो सन्डे हुन्छ है त। ओके, नेक्स्ट क्लास भनेको हाम्रो सन्डे हुन्छ र जति पनि क्लास छुटेको छ तपाईँहरूको कभर गर्नुहोस् है त। आजको लागि यति नै। Good night everybody, see you on Sunday है त। ओके, ल good night everybody, see you on Sunday. ल।